उहाँको नाउँ पास्टर राजकुमार चौधरी हो र उहाँ नयाँ जीवन चर्च कैलालीबाट, टिकापुर कैलालीबाट हुनुहुन्छ र उहाँ गवाई दिनुहुन्छ परमेश्वरको जन 4 वर्ष अगाडि उहाँले मिनिस्ट्री अथवा सेवा सुरु गर्नुभएको थियो र 4 वर्ष अगाडिदेखि उहाँ सेवकाईमा हुनुहुन्थ्यो र जब उहाँले सेवा सुरु गर्नुभयो सानो रुमबाट सेवा सुरु गर्नुभएको थियो र सेवा सुरु गरिसकेपछि जब 3 वर्षसम्म पनि उहाँको सेवकाईमा उहाँ गवाईमा लेखाउनुहुन्छ केवल 12 देखि 15 जना मात्र व्यक्ति आउने गर्थे।
3 साल बीचमा पनि 3 साल भइसकेको थियो सेवकाई सुरु भएको।
हजुर।
3 सालको बीचमा जम्मा चर्चमा आउने जाने व्यक्तिहरू 12 देखि कति 15 जना?
15।
तपाईँले 12 देखि 15 जना लेख्नु भएको छ, त्यति मात्रै थिए।
हजुर,
त्यसपछि अगाडि के भयो?
र परमेश्वरको जन उहाँ गवाईमा लेखाउनुहुन्छ कि जब 3 वर्षसम्म पनि सेवकाईमा कुनै पनि फल थिएन, तर उहाँले चाहिँ बेस्ट ट्राई गर्नुहुन्थ्यो आफ्नो, उहाँ इभेन्जलिजमको निम्ति जानुहुन्थ्यो,
उहाँले कोसिस गर्नुहुन्थ्यो, इभान्जलिजम गर्नुहुन्थ्यो,
हजुर परमेश्वरको जन हजुर सुसमाचार प्रचार गर्नुहुन्थ्यो।
अरू पनि धेरै मेहनत गर्नुभयो, तर पनि मण्डली बढिरहेको थिएन, त्यही 12-15 जनाको बिचमा थियो।
हजुर।
अगाडि के भयो?
र परमेश्वरको जन उहाँले जब धेरै ट्राई गर्नुभयो सेवकाईमा कुनै पनि वृद्धि थिएन, उहाँलाई सेवकाई बोझ जस्तो लाग्ने गर्थ्यो आफ्नो जीवनमा।
सेवकाई बोझ जस्तो लाग्थ्यो, भारी लाग्थ्यो सेवकाई।
हजुर। हजुर।
त्यसपछि
र त्यसपछि परमेश्वरको जन उहाँहरू धेरै वर्षसम्म जुन 20 देखि 25 जना अटाउने हल थियो, उहाँहरूको सानो थियो हल, त्यो हल पनि उहाँले 3 वर्षको अवधिमा कहिले पनि
3 सालसम्म पनि 20-25 जना अट्ने हल पनि भरिन्थेन।
हजुर।
मेहनत गर्नुहुन्थ्यो, उपवास राख्नुहुन्थ्यो, इभान्जलिजम गर्नुहुन्थ्यो, तर पनि मण्डली बढेको थिएन, जसको कारण तपाईँ फ्रस्ट्रेट हुनुभयो, निराश हुनुभयो।
हजुर। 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 हजुर।
सेवकाई त एकदम तपाईँलाई भारी हुन लाग्यो, सेवकाई बोझ हुन लाग्यो, मेरो लागि यो सेवकाई रहेनछ, म यो सेवकाई गर्दिनँ भन्न तपाईँ लाग्न थाल्नुभयो।
हजुर। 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 हजुर।
अगाडि के भयो त्यसपछि?
र परमेश्वरको जन जब उहाँले सेवकाई गर्दाखेरि कुनै पनि फल थिएन, गएको फेब्रुअरी महिनामा 2024 को फेब्रुअरी महिनामा हजुर उहाँले हजुर लगभग 1 साल अगाडि परमेश्वरको जन उहाँले यस मिनिस्ट्रिजको बारेमा अनि हजुरको बारेमा थाहा पाउनुभयो, इमानुएल मिनिस्ट्रिज नेपालको बारेमा।
2024 को फेब्रुअरी महिनामा, एक साल अगाडि
र त्यसपछि उहाँ चर्चमा आउनुभयो, तर प्रपर उहाँ कनेक्सनमा हुनुहुन्थेन परमेश्वरको जन, जसको कारण
आए तापनि तर प्रपर कनेक्सनमा हुनुहुन्थेन, आउने जाने गर्नुहुन्थ्यो कहिलेकाहीँ, रेगुलर थिएन, निरन्तर आइराख्नुहुन्थेन, निरन्तर फलो गर्नुहुन्थेन यस चर्चलाई।
हजुर। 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 हजुर।
के भयो अगाडि?
र त्यसपछि पनि उहाँको सेवकाईमा निरन्तर कन्टिन्यू चुनौतीहरू थिए परमेश्वरको जन। अनि जो उहाँको वरिपरिको छिमेकी पास्टर हुनुहुन्थ्यो, उहाँभन्दा अग्रज पास्टरहरू, ती पास्टरहरूले चाहिँ उहाँलाई धेरै विरोध गर्नुहुन्थ्यो, जसको कारणले गर्दाखेरि पनि उहाँलाई सेवकाई गर्न निकै गाह्रो भएको थियो। र त्यसपछि उहाँले एउटा निर्णय गर्नुभयो कि उहाँले चाहिँ अब सेवकाई पुरै रूपमा छोडेर उहाँले वैदेशिक रोजगारमा जान, विदेशमा जानको निम्ति एप्लाई गर्नुभएको थियो उहाँले।
उहाँ अब सेवकाई नगर्ने निर्णयमा पुग्नुभयो।
हजुर।
सेवकाई बढेन, मेहनत गर्नुभयो, त्यसको कुनै फल आएन।
हजुर। हजुर।
3 सालसम्म मेहनत गर्नुभयो, सेवकाई गर्न कोसिस गर्नुभयो, साथमा झन् छिमेकीहरूबाट विरोध आउन थाल्यो, आफ्नै पास्टर साथीहरू विरोध गर्न लाग्नुभयो।
हजुर। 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 हजुर।
के भनेर विरोध गर्नुहुन्थ्यो? नाम नभन्नु, जस के भनेर विरोध गर्नु?
मतलब तपाईँ सक्नुहुन्न भनेर चाहिँ तपाईँ सक्नुहुन्न, सेवकाई गर्न तपाईँ सक्नुहुन्न।
तपाईँ सक्नुहुन्न, तपाईँ सेवकाई गर्न सक्नुहुन्न, सेवकाई छोड्नुहोस् भन्नुहुन्थ्यो।
हजुर। हजुर।
अगाडि के भयो?
अनि त्यसपछि परमेश्वरको जन उहाँले जब ती विरोधहरूको कारण, ती सबै प्रब्लमहरूको कारण, सेवकाईमा ग्रोथ नआएको कारण उहाँले सेवकाई छोडेर विदेश जानको निम्ति सबै कुरा गरिसक्नु भएको थियो, रकम पनि बुझाइसक्नु भएको थियो।
हो, उहाँ चाहिँ विदेश जानको लागि अप्लाई गरिसक्नु भएको थियो।
हजुर परमेश्वरको जन।
कोही कसैलाई नभनिकन आफै उहाँले चाहिँ अब सेवकाई छोड्ने, विदेश जाने र अब सेवकाई पूर्ण रूपमा चाहिँ यसलाई छोड्ने नगर्ने भनेर निर्णय गरेर उहाँ चाहिँ विदेशको लागि अप्लाई गरिसक्नु भएको थियो।
हजुर। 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 हजुर।
तपाईँले कुन देशको लागि?
हजुर। हजुर। सिप वर्किङको लागि चाहिँ मैले गरेको थिएँ, ठुलो ठुलो जहाजमा चाहिँ गर्नको लागि। जक्सन चाहिँ उसको थाइल्यान्ड र चाहिँ तपाईँको यो इङ्ल्यान्डमा जक्सन छ।
ओके, अगाडि।
र परमेश्वरको जन उहाँ गवाईमा लेखाउनुहुन्छ, उहाँले वैदेशिक रोजगारको निम्ति सबै एप्लाई गरिसक्नु भएको थियो, पैसा बुझाउनु भएको थियो, अनि त्यसपछि उहाँको भिसा पनि आइसकेको थियो।
ओ, भिजा पनि आइसकेको थियो।
हजुर भिसा आइसकेर अब एक महिना, लगभग एक महिनापछि उहाँको फ्लाइट हुनेवालामा थियो।
हो, जम्मा एक महिना थियो अब फ्लाइट हुनको लागि।
हजुर हजुर।
ओके,
अनि त्यसपछि त्यो टाइममा चाहिँ जुनको महिना
2024 जुनको
29 तारिक चाहिँ परमेश्वरको जन 2081 असार महिनाको 15 गते जुन special teaching of Holy Spirit, gifts of Holy Spirit on gifts of Holy स्पिरिटको जुन मिटिङहरू थियो, हजुर ती मिटिङहरूमध्ये एक मिटिङमा उहाँ उपस्थित हुनुभयो र त्यस मिटिङमा उपस्थित हुँदाखेरि उहाँले हृदयमा चाहिँ यही भनेर आउनुभएको थियो कि परमेश्वर म तपाईँको जनलाई भेट्न जाँदैछु, यदि तपाईँको जनद्वारा मसँग बोल्नुभयो भने म सेवकाई गर्छु, नत्र भए म जुन प्रोसेस अगाडि बढेको छ, मेरो फ्लाइट हुन्छ एक महिनापछि, म सेवकाई पुरै तरिकाले छोडेर म विदेश जान्छु भनेर उहाँ आउनुभएको थियो परमेश्वरको जन त्यस टाइममा।
29 तारिक, हजुर 15 गते, special teaching of gifts of Holy स्पिरिटको सेवकाई थियो। हजुर, अगाडि के भयो?
अनि जब उहाँले त्यस मिटिङलाई अटेन्ड गर्नुभयो 29 जुन 2024, 2081 असार 15 गते, त्यस दिन परमेश्वरले हजुरको मनमा राखिदिनु भयो र हजुरले उहाँको निम्ति प्रोफेसी गर्नुभयो। हामी हेर्न सक्छौँ जुन परमेश्वरको जनले प्रोफेसी गर्नुभएको थियो।
त्यो डेटको प्रोफेसी छ, हामी हेर्नेछौँ।
हजुर, क्लिप छ परमेश्वरको जन हामीसँग।
भाइको लागि म प्रोफेसी दिन चाहन्छु यीशु मसीहको साइडबाट। भाइ, यदि तिमी कसैको कारण डिस्टर्ब भएनौ यस मिनिस्ट्री फलो गर्न, मेरो वर्डलाई फलो गर्न, भाइ प्रभुको आत्माले मलाई तिमीलाई बोल्न भन्नुभएको छ। चारैतिरबाट तिम्रो प्रेयर लिन आउनेछन् भाइ। मैले भने तिम्रो वरिपरिबाट हर प्रकारका डिस्टर्ब गर्ने आत्माहरू परमेश्वर आफै साफ गर्दै हुनुहुन्छ। भाइ, तिमीलाई कसैको डर छ सेवकाईमा? कसैले केही भन्छ, मेरो सिनियर पास्टरले या कोही मलाई लिड गर्ने व्यक्तिले, कोही कसैसँग डराउनु पर्ने छैन असल कामको लागि। वचनमा लेखिएको छ रोमी 13मा, इभन परमेश्वरको दास सेवकहरूसँग पनि डराउनु पर्दैन असल कामको लागि। परमेश्वर तिमीलाई बढाउन चाहनुहुन्छ। जे इच्छा गरेर आएका छौ।
परमेश्वरको जन त्यस दिन उहाँले यस मिटिङलाई अटेन्ड गर्नुभयो र यस मिटिङमा हजुरले उहाँको निम्ति प्रोफेटिक वर्ड दिनुभयो, सेवकाई बढ्नेछ, हजुर कोहीसँग पनि डराउनु पर्ने छैन, परमेश्वरले हजुरलाई वृद्धि गराउनुहुनेछ भनेर।
त्यसपछि के भयो? अगाडि अगाडि भयो
र जसै उहाँले त्यस मिटिङलाई अटेन्ड गरेर मिटिङ अटेन्ड गरिसकेपछि उहाँले आफ्नो विदेशको प्रोसेसलाई त्यसै दिन क्यान्सल गरिदिनु भयो।
त्यही दिन।
हजुर, अनि हजुरसँग उहाँले मिट गर्नुभयो।
हो,
त्यसपछि जब उहाँ फर्किनु भयो, उहाँ फर्किँदै गर्दा गाडीमा चाहिँ उहाँले एकजना बोल्न नसक्ने गुङ्गो मान्छेलाई भेट्नुभयो र उहाँसँग प्रवेश।
जस्तै यहाँबाट मिटिङ एटेन्ड गर्नुभयो, प्रोफेसी लिनुभयो, प्रेयर रिसिभ गर्नुभयो, यहाँबाट फर्केर फेरि सेवकाईको एरियामा जाँदा, घर जाँदा बिचमा राति ओके नाइट बस घर जाँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, परमेश्वरको जन घर जाँदै गर्दाखेरि राति बिचमा नाइट बसमा उहाँ घर जाँदै हुनुहुन्थ्यो। हजुर, उहाँले एकजना बोल्न नसक्ने मान्छेलाई भेट्नुभयो र त्यसको निम्ति उहाँले जब प्रेयर गर्नुभयो त्यसै दिन त्यो व्यक्तिको बोली फेरि त्यही गाडीमा ओपन भयो परमेश्वरको इन्स्ट्यान्टली तुरन्त त्यसै दिन।
हो, जीसस, मैले सुनिनँ तपाईँको तारिफ। सबजना उठेर तारिफ गर्नेछौँ जिजसलाई। Thank you Jesus, उहाँको बडे कामको लागि।
र परमेश्वरको जन त्यसपछि जब उहाँ सेवकाईमा जानुभयो, परमेश्वरको अद्भुत फेभर उहाँको जीवनमा भयो। उहाँको चर्चमा जुन 3 वर्षसम्म जम्मा 12 देखि 15 जना लिएर उहाँले सेवा गरिदिनुहुन्थ्यो, सुपर नेचुरल ग्रोथ उहाँको चर्चमा भयो।
हजुर,
त्यसपछि अहिले उहाँको चर्चमा 100 जना मानिसहरू थपिए।
ओ
अनि हामीसँग फोटोहरू छ परमेश्वरको जन उहाँको सेवकाईको।
हेर्नेछौँ, हेर्नेछौँ
यो चाहिँ उहाँको पुरानो ग्यादरिङ हो परमेश्वरको जन।
पुरानो ग्यादरिङ।
15 देखि 20 जना उहाँले सेवा गर्ने गर्नुहुन्थ्यो, सानो हल थियो।
ओके, हजुर,
र त्यसपछि उहाँ हजुरसँग जोडिसकेपछि अहिले 100 जनाभन्दा बढी मानिसहरू प्रत्येक हप्ता सेवामा भेला हुने गर्नुहुन्छ।
ओ
र त्यसपछि
हेर्नुहोस्, यहाँको जस्तै छ होइन, सेम टेन्टमा गर्नुहुन्छ।
हजुर
Thank you Jesus.
र उहाँले त्यो मान्छे नअटेको कारण परमेश्वरको जन उहाँले त्यो सानो हललाई भत्काएर ठुलो टेन्टमा सेवा सुरु गर्नुभएको छ अहिले।
हजुर,
यो चाहिँ उहाँको जग्गा हो जुन उहाँलाई पर्सनली परमेश्वरले ब्लेस पनि गर्नुभएको छ। जब यहाँबाट उहाँ फर्किनुभयो, परमेश्वरले उहाँलाई एक कट्ठा जग्गाको साथमा डिभाइन हेल्परहरू पठाएर ब्लेस गर्नुभएको छ। एउटा एभेन्जर बाइक उहाँलाई जुटाउनु भएको छ सेवाको निम्ति।
बाइक पनि पाउनुभयो।
हजुर,
हजुर पाएँ।
ओ एभेन्जर बाइक।
हजुर हुन्छ।
हो जिजस, तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग जोरसँग।
सामान
अहिले 100 जना आउँदै हुनुहुन्छ रेगुलर शनिबार चर्चमा।
हजुर हजुर।
सबले भन्नेछौँ आमेन।
र परमेश्वरको जन त्यसपछि जब उहाँ फर्केर जानुभयो, मानिसहरू ग्रोथ हुँदै गए र सेम कामहरू जुन यहाँ हुन्छन् उहाँको मिनिस्ट्रीमा हुँदैछ, उहाँको चर्चमा हुँदैछ। अन्धाहरूले देख्दैछन्, गुङ्गाहरू बोल्दैछन्, दुष्ट आत्माहरू भागेका छन् र मानिसहरू प्रत्येक सेवामा हिल हुन्छन्, नयाँ व्यक्तिहरू प्रत्येक मिटिङमा एड हुँदैछन् परमेश्वरको जन।
तारिफ गर्नेछौँ, तारिफ गर्नेछौँ, तारिफ गर्नेछौँ चर्च, तारिफ गर्नेछौँ। हालेलुया। जसले रियल कपी गर्छ आफ्नो स्पिरिचुअल फादरको, मेन्टोरको, आफ्नो मदर चर्चको, same grace, same anointing, same काम परमेश्वरले त्यहाँ पनि गर्नुहुन्छ। कुनै अर्को कुनै मतै छैन। हालेलुया। प्रभु यीशुले भन्नुभयो, जुन हाँगा बोर्डसँग जोडिन्छ त्यो ब्लेस रहन्छ, त्यसले फल दिन्छ, त्यसले जोड लाउन पर्दैन। अब 3 साल अगाडि लाए जस्तो जोड लाउन पर्दैन। अब सब चिज अब इजीद्वारा, इजी तरिकाले हुनेछ तपाईँको लाइफमा, सबले हुनेछ।
आमेन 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 आमेन।
आमेन। म फेरि अर्को प्रोफेसी गर्छु तपाईँमाथि आजको मितिमा। सङ्घर्षका दिन गए भाइ, अब
यस आमेन।
सेवकाईमा बढेर जानेछौ।
Yes, amen.
परमेश्वरमा अडा खडा रहौ, परमेश्वरको बोलावटमा अडा खडा रहौ।
आमेन। आमेन।
मैले त्यतिखेर पनि प्रोफेसीमा भनेको छु, यदि कसैको कुरा सुनेनौ र यस मिनिस्ट्रीलाई फलो गरिरह्यो भने तिमी बढेर जानेछौ। बीचमा कोही कसैले यस सेवकाईमा फलो गर्दै गर्दा डिस्टर्ब भयो, कोही कसैले डाइभर्ट गर्न खोजे तपाईँलाई,
डिस्टर्ब भयो, डिस्टर्ब भयो।
किनकि प्रोफेसी आएको थियो। एक्चुअली फेरि सुन्नेछौँ, त्यो भिडियो फेरि देख्नेछौँ। यो भाइको लागि म प्रोफेसी दिन चाहन्छु यीशु मसीहको साइडबाट। भाइ, यदि तिमी कसैको कारण डिस्टर्ब भएनौ यस मिनिस्ट्री फलो गर्न, मेरो वर्डलाई फलो गर्न, भाइ प्रभुको आत्माले मलाई तिमीलाई बोल्न भन्नुभएको छ। परमेश्वरले 100 जना विश्वासी दिनुभयो, जग्गा दिनुभयो, Avenger bike 4.5 lakh लगभगको बाइकले ब्लेस गर्नुभयो।
Yes, amen. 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 Amen.
हालेलुया।
Amen.
थोरै थोरै टेस्टिफाई गर्नु, गवाइदिनु थोरै। के डिस्टर्बको बारेमा
डिस्टर्ब चाहिँ
नाम नभन्नु, यसले डिस्टर्ब गर्दै यसले आयो कि आएन, कसरी आयो?
अलिक आयो अलिकति अगुवाहरू चाहिँ फेरि जुन मदेखि चाहिँ सिनियर अगुवाहरू चाहिँ अलिकति
इमानुएल जानु हुँदैन, इमानुएल चर्च जाँदैन, बुटोलमा जानु हुँदैन, त्यहाँ फलो गर्नु हुँदैन, त्यस्तो केही आयो?
अलि झुटो छ कि कस्तो कस्तो भनेर। हजुर।
आफ्नो हात उचाल्दै thank you Jesus.
र परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ कि उहाँको सेवकाई यति फैलिएको छ त्यो एरियामा कि इन्डिया पारीबाट पनि मानिसहरू गाडी रिजर्भ गरेर उहाँको चर्चमा, उहाँको सेवामा अटेन्ड गर्न आउँछन् परमेश्वरको जन।
ओ